बरु सपोर्ट गर्नु सक्दैन भने नि प्लिज नराम्रो पनि नभन्नुहोस् भन्छु म चाहिँ, त्यही भन्छु। वाह,
बहिनीलाई बिग कङ्ग्रेचुलेसन है।
फाइनली यसलाई सिक्किम आइसकेको छ। त्यस्तो भएको छ। अनि यहाँनिर हल्का यो उयो भएको छ बाइक चाहिँ होइन, अरू त नर्मली केही भएको छैन बाइक।
दिउँसो गरेको गालीदेखि चाहिँ गाली नसम्झिनु होला त्यसलाई।
अब चाहिँ एल्नाले किन छोडेर आयो, रोशनीहरू कस्तो टचमा नबसेको कृतिलाई त्यस्तो हुँदाखेरि।
अम्बो, म त भिडियो मात्रै गर्छु, दिँदिनँ पैसा।
सुकै भ्लग हालेको छ लु भन्नुहोस् त।
डट हाल्ने दिदीले लाने भन्छ, हेर्नु न ल, काली भएर आइसकेन भन्छ भनेर चाहिँ।
फ्यामिली अर्काको बुढा अर्काको बुढीमै चलिरहेछ क्या फेसबुक चाहिँ, म छक्कै पर्छु।
टोकन ट्याक्स फेल भएको थियो कि फाइन लाग्दैछ क्या, म त कम्ती रिस उठेको न। अब सुमन दादाको कुरा त म डिनाइ गर्नै सक्दिनँ कि, दास मन परेको मलाई। अनि मेरो त राइडिङ बुट पनि फाट्यो कि।
अनि यो अपाची RTX नै गाइस कति महँगो सर्भिसिङ। यो जुलाई अगस्तमा चाहिँ सिक्किम बस्नु हुँदैन है।
चाहिँ कराको स्टोर डल्लै सिफ्ट भएर यता आएको रहेछ अहिले।
मलाई मन दुख्छ होला मैले यस्तो बोल्यो भने के। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन नयाँ दोकान खोल्नु भएकोमा।
तिमीलाई पनि एकदमै।
मान्छेले फोन चलाउँदै क्रस गर्छ नि, तिनीहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँहरू भन्नुहोस् त।
धार जस्तो भइरहेको थियो कि मेरो केस त।
सिक्किममा चाहिँ लास्ट डिसिप्लिनमा गाडी कुदाउँछ है गाइस। हर्नबिल गएर आउनु पऱ्यो भने मेरो सल्लाह डिजिटेको माइक हराएँ गाइस मैले। अब त्यो पनि कार प्ले अब डल्लै खोल्नुपर्छ कि गाइस, डोरी डल।
फ्यानहरू यहाँनिर क्युट क्युट एक्सप्रेसको प्रायः जान्छ है।
एक्सपल्सको पुरै
तरिका से म्यानेज कर दिया। सिन्टेको कार प्ले लगाएको थियो, त्यसले चाहिँ एकदम दुखा दियो यो राइड।
म त तर्सेको अचानक मेसेज आउँदाखेरि।
Everyone, welcome back to another vlog. This is Elna Rai. Hope you all are doing well. अनि तपाईँहरूलाई थाहा छ हाम्रो लद्दाखको जर्नी थियो, इच एन्ड एभ्री कुरा तपाईँहरूले हेर्नुभयो, राइडिङ कस्तो भयो, के च्यालेन्जिङहरू भयो, सब कुरा भयो। सो अहिले चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु अदमपुरको यहाँनिर। So I'm here at Safe Express. अनि बाइक पठाउने रिजनहरू पनि तपाईँहरूले थाहा पाइसक्नुभयो। अनि फाइनली बाइक चाहिँ आइसकेको छ। अनि बाइकको एक्चुअलमा कन्डिसन कस्तो छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। Here it is guys, clutch यस्तो भएको छ। अनि यहाँनिर हल्का यो उयो भएको छ बाइक चाहिँ होइन, अरू त नर्मली केही भएको छैन बाइक। टाढो बाटो हेर्दाखेरि चाहिँ हिँड्दाखेरि you have to think once, किनभने एकदम च्यालेन्जिङ हुन्छ। अब सामान स्याडल ब्यागहरू हाल्दा त अझै साह्रो पर्छ। यता चाहिँ हाम्रो भाइ हाई भन्ने विश्वजित भाइ चाहिँ अब बाइक ल्याउने पुऱ्याउने सब हो गाइस होइन। अनि अहिले चाहिँ अब हामीले ब्यागहरू लानुपर्छ नि त। सेफ एक्सप्रेसले चाहिँ सामान एकदम राम्ररी प्याकेजिङ त खतरा है भाइ, राम्रो है, दामी हो गाइस। यतिको प्याकेजिङ चाहिँ लास्ट दामी हो। अनि यहाँनिर हुन्छ सैनिक एक्सप्रेस, तपाईँहरूलाई पनि बाइक पठाउनु छ, लद्दाख जानु छ, अब डेलीसम्म कुदाउनु बोरिङ हुन्छ भनेदेखिलाई सेफ एक्सप्रेसमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। लोकेसन रहेको छ अदमपुलको जस्ट पुलदेखि चाहिँ यहाँनिर। यता हाम्रो भैया हुनुहुन्छ। हेलो भैया ने अच्छे तरिका से म्यानेज कर दिया। नेपाली बोलिहाल्छ गाइस, तपाईँहरूले कन्ट्याक्ट गर्दा हुन्छ। नम्बर यही होइन, नम्बर यही हो। लु हाम्रो भैयालाई आएर कन्ट्याक्ट गरेर बाइक साइक पठाउनु सक्नुहुन्छ। सो अब चाहिँ भने हामी यहाँबाट जानुपर्ने हुन्छ। आजको भ्लग चाहिँ अब तपाईँहरूलाई मैले देखाइहालेको नि त। धेरैजना कन्फ्युजले मरिसकेको छ क्या गाइस, म सिक्किम आइपुगेको कसलाई थाहा छैन, तिमीलाई थाहा थियो?
म त तर्सेको अचानक मेसेज आउँदाखेरि।
त्यही भएर कस्तो के के भयो क्या गाइस। अनि तपाईँहरूले अब फुल भ्लग हेर्नुभयो भने चाहिँ जान्नुहुन्छ। अनि Kriti is fine right now, अहिले सबै ठिकै छ। अनि अब कृति भेट्नु गएको भ्लगहरू पनि तपाईँहरूलाई देखाउँछु होइन। अनि धेरैजनाले भाइलाई पनि अब कृति दिदीलाई छोडेर किन आयो भन्ने क्वेसनहरू कति आउँछ नि त। तर अब कुरा यस्तो थियो कि गाइस, 70 किलोमिटर दिल्लीदेखि 220 किलोमिटर बिचमा बाइक थियो भनेदेखिलाई जुन चाहिँ बाइक पठाउने लोकेसन थियो 70 किलोमिटर अगाडि थियो। अनि म एक्लै मान्छेले दुनियाँ भ्याउनु सक्दिनँ। सो त्यसले गर्दाखेरि उसको दाजु आएर दिल्ली लिएर ट्रिटमेन्ट गरेर अनि फेरि आइसियुमा पनि कोही राख्नु नदिँदाखेरि चाहिँ मैले चाहिँ अब बाइक लिएर आएँ। अनि बाइक पनि मैले कुदाएर किन आएँ भन्दाखेरि दुईजनाको बाइक पठाउँदा त 50,000 घुमिसकेको थिएँ। एक महिना 15 दिनमा घर आएको त कस्तो भयो भाइ, काली भएछु उहाँले।
अलिक हात जोडेर निकै डढ्नु नि।
गाइस त्यही हो। अनि मेरोमा पनि त्यस्तो बजेट थिएन है, जति सोचेर गएको भन्दाखेरि अब आउट अफ भयो अलिकति। त्यस्तै अब एडभेन्चर हिँडेपछि, बाइकमा हिँडेपछि च्यालेन्जिङ नै हुन्छ क्या। 20,000ले म घुमेर आउँछु नसोच्दा नि हुन्छ। बाइकमा हिँडेपछि आफूले पनि अलिकति सेफ्टी सँगसँगै पैसाहरू बोकेर हिँड्नुपर्छ गाइस, त्यस्तै हुन्छ। अब नसोचेको कुरा हो नि त भाइ है, यस्तो कुरा कसलाई थाहा थियो हुन्छ भनेर। त्यसले गर्दा अब केही छैन, अब यहाँबाट हामी जान्छु, यसको बाइक सोरुममा छोड्छु, ब्यागहरू चाहिँ यहीँ छोडेछ, उसको घरको आएर लान्छ। अनि मैले मेरो ब्याग चाहिँ लिएर जानु आँटेको छु। त्यस्तै हो गाइस, बाई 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 भन्दै भैया फेरि क्या क्या इन्डियन फास्टेस्ट एक्सप्रेस ट्रान्सपोर्टेसन यस्तो दामी। लु गाइस, तपाईँहरूलाई पनि कन्ट्याक्ट नम्बर हालिदिइहालेँ। बाइक पठाउनु कहीँपट्टि पठाउनु छ भनेदेखिलाई एकदम सेफेस्टसँगले आउँछ। बाइकमा चाहिँ केही इस्यु नै हुँदैन तपाईँहरूको। उनीहरूले इन्डिकेटर भाँच्दियो भने पनि लगाइदिन्छ। अब हाम्रो चाहिँ भाँचेर आइपुगेको थिएन मात्रै हो कि, त्यही भएर केही पनि छैन। यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर तपाईँहरूलाई दिइहालेँ मैले, यहाँनिर हेरेर कन्ट्याक्ट गर्नु होला है। ल हाम्रो भाइ पनि लद्दाख जान्छ अरे अब छिट्टै होइन। ल टाइम आउँछ।
टाइम आउँछ,
सलमान गराज, किनभने मेरो हमसफर मेरो एक्सपल्स चाहिँ एकदम प्रब्लम अस्ति पहिलादेखि नै मोबिल लिक भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ बनाउनु मैले अस्ति आएको दिनै दिएको थिएँ, किनभने फेरि म नर्थ सिक्किम जानुपर्छ नि त कामले। सो सलमान भैयाकोमा आएको थिएँ। सलमान भैया के के बिग्रियो अरे मेरो भन्नु त? ल
ए यसको स्पोकेट खै, यो चाहिँ काउन्टर साफ्ट गियर बक्सको,
के हो यो? यो एक्सपल्सको प्रायः जान्छ है, किन के हो रिजन चाहिँ?
एक्सपल्सको पुरै जान्छ। कम्पनी फुल हो यो त,
कम्पनीलाई के भन्नु अब भन्नु तपाईँ?
के भन्नु।
अनि यो क्लच प्लेट, अनि यो क्लच प्लेट पनि यो कम्पनीकै हो?
क्लच प्लेट
कस्तो हौडे हौडे देख्छु त म त। अनि डढेको हो?
होइन डढेको, अरू यसको प्याकिङहरू त्यो यसको खै आयो मलाई फ्याँक्यो त्यो।
लु गाइस कति हजार खर्च भयो?
7050।
अम्बो म त भिडियो मात्रै गर्छु दिँदिनँ पैसा।
हो आयो तपाईँको फ्यान।
हो। हाई हाई बोल, इधर आऊ, इधर आऊ, इधर आऊ न।
आयो आएन रे, जाउँ
मेरो फ्यानहरू यहाँनिर क्युट क्युट। हाई भन, हाई। चेन्ज गरेर अरे सलमान भैया?
यसको काउन्टर साफ्ट चेन्ज भयो, त्यहाँदेखि गेस्किट सेट,
अनि
अगाडि चेन स्पोकेट अगाडिको हो।
त्यो भने अब म यहाँबाट निस्किन्छु। अनि सलमान भैयाले त लास्ट राम्रो काम गर्छ, मैले जहिले पनि भनिरहेको हुन्छु नि त। अनि मेरो बाइकको त डल्लै चेन्ज गरेको छु। यहाँ हेर्नु के के चेन्ज गर्यो भनेर कति खर्च भयो ल। यसको दाम कति अरे सलमान भैया?
1000 रुपियाँ।
1000 रुपियाँ। फिटिङ चार्ज बेसी लिएको हो मलाई?
होइन, अरू पनि सामान लागेको थियो नि त, गेस्किटहरू भयो, त्यो मोबिलहरू
ल ल ल, I trust you. त्यहाँ मेरो ट्रस्ट ब्रेक गर्ने होइन फेरि। ल गाइस अब जान्छु ल, मेरो काम पुरा छ, मेरो काम। ल गाइस मेरो त पल्युसन पनि बनाउनु पऱ्यो, पल्युसन अफिस आज बोजोघारीमा छ नि त। अर्को कुरा के भयो भने टोकन ट्याक्स फेल भएको थियो कि फाइन लाग्दैछ क्या, म त कम्ती रिस उठेको न। अनि यो बाइक चाहिँ मलाई कस्तो अप्ठ्यारो लागिरहेछ यार, के भयो?
The next day.
Namaste everyone, welcome or welcome back to another vlog. This is Elna Rai. Hope you all are doing well. अनि तपाईँलाई थाहा भइसक्यो म सिक्किम आइसक्यो भनेर। अनि thank you so much each and everyone for your wonderful support journey. मेरो हरेक जर्नीमा तपाईँहरू साथ रहनुभयो। अब चाहिँ अब म सधैँ त घुमिरहनु सक्दिनँ गाइस है। अब चाहिँ सिक्किम नियर बाई भ्लगहरू एक दुई ग्याप भयो भए पनि आउँदै गर्छ। लेट्स तपाईँहरूले चेक गर्नुहोस् होला। जहिले पनि मेरो युट्युबमा भ्लग चाहिँ 6 बजी आउँछ है। अनि फेसबुक युजरहरूले चाहिँ बिहानको 8:30मा नेक्स्ट डेमा आउँछ है, जहिले पनि मर्निङमा आउँछ फेसबुकमा चाहिँ। युट्युबमा चाहिँ मैले जहिले पनि बेलुकाको 6 बजी भ्लग हाल्छु। अनि आज चाहिँ म रेडी भएर कहाँ जाँदैछु भनेदेखिलाई आज चाहिँ म जाँदैछु क्रेजी हाउस गराज, किनभने मैले जुन चाहिँ सिमटेकको कार प्ले लगाएको थिएँ त्यसले चाहिँ एकदम दुःख दियो। यो राइडमा मलाई युज पनि भएन गाइस है। झन् 22,000को कार प्ले थियो होला, तर दादाले अफरमा दिनु पनि भएको थियो अनि वारेन्टी पनि अलरेडी थियो। अब let's not use car play भन्दैछु, किनभने आरटिएक्समा चाहिँ अलरेडी गुगल म्याप रहेछ कि, म कस्तो लाटी हो कि गाइस। अब के के गर्छु, कसो कसो हुन्छ, अनि छिटो पनि आउनुपर्छ किनभने आज चाहिँ मेरो पापा पनि आउँदैछ यता। अनि के कस्तो हुन्छ तपाईँलाई भन्दै गर्छु। अब चाहिँ सिक्किमको भ्लगहरू तपाईँले देख्नुहुन्छ, do support यसरी नै। सो मेरो केस के भएको कि म अगाडि यसरी काट्दिउँ कि राखिदिउँ कि भइरहेछ कि, अनि मलाई चाहिँ खासै काट्नु मन छैन। यो हेलमेट लाउँदा लास्ट यहाँ दाग दाग बस्छ, त्यो उम्लिङला जाँदा मेरो केस देखेर म बिहोस हुन्छु कि, तपाईँले जुम गरेर हेर्नुभयो भने के यस्तो धार जस्तो भइरहेको थियो कि मेरो केस त। अनि त्यसले गर्दाखेरि पनि नकाटौँ अब लामो राख्नु पऱ्यो भनेर सोचिरहेको, तर एकदम अब पानी चेन्ज वेदर चेन्जले गर्दा मेरो केस एकदम पातला भइसक्यो गाइस। म के गर्नु, छिटो चिन्डे हुन्छु कि जस्तो पो लाग्न थाल्यो है। सो त्यही हो, आज चाहिँ म रेडी सेडी भएर अब निस्किनु पर्ने हुन्छ। So welcome to moto vlogging guys है। आफ्टर लङ टाइम फेरि मायालु चलाइरहेको छु। कस्तो आउँछ यार यो एरियामा, मलाई यति डर लाग्छ कि गाइस। अनि गान्तोक आएर चाहिँ मैले निकै दिनको बादमा फेरि बाइक चलाउँदैछु। अनि बाइक चलाएर म जाँदैछु सिङताम, किन यो कार प्ले अब डल्लै खोल्नुपर्छ कि गाइस, डोरी डल्लै लाग्छ। अनि यसको क्यामेराहरू छ, अनि त्यो चेन्ज गर्दै दादासँग अलिकति काम पनि छ, त्यही भएर चाहिँ म निस्केको। अनि आफ्टर लङ टाइम आफ्नो सिक्किमको मौसम हेर्नुपर्दा चाहिँ एकदम खुसी लागिरहेछ है। गरमले तातेर पागल भइरहेको थियो, अनि हातहरू पनि लास्ट डढेको थियो। अनि मैले चाहिँ हरेक राइडमा केही न केही हराउँछु गाइस है। योपालि मैले के के हराएँ गाइस थाहा छ? ग्लोभ्स हराएँ, अनि फेस मास्क हराएँ होइन, त्यहाँदेखि माइक हराएँ। मेन कुरा त माइक हराएँ के, डिजिटेको माइक हराएँ गाइस मैले। अब त्यो पनि तिनवटा हुन्छ नि त, एउटा रिसिभर दुईवटा ट्रान्समिटर हुन्छ होइन। अनि एउटा ट्रान्समिटर एउटा रिसिभर हराएको भए हुन्थ्यो, तर के भयो भने एउटा रिसिभर छैन, दुइटै ट्रान्समिटर मात्रै छ। अब त्यसको के काम गाइस, त्यतै नोक्सान है हुन्छ। अब यो राइडमा सबसे ठुलो नोक्सान त अब मेरो साथीको त्यस्तो भइहाल्यो होइन, तर ऊ अलराइट एकदम ठिक छ है। अहिले तपाईँहरूले नसुताउँदा नि हुन्छ है।
कतिले भिडियो हेर्नु भएन होला लङसम्म, solo back to Sikkim solo why भनेर हालेको थिएँ मैले। अनि मैले त अब त्यो एक्सिडेन्ट भएको एरिया भ्लगहरू कस्तो चल्छ नि त गाइस, अब अलिअलि के बेसी त केही रेकर्ड छैन, तर भए मैले हाइलाइटमा एकदम हालेको छुइनँ क्या। अनि जसले मेरो भिडियो लङ हेर्नुहुन्छ नि उहाँहरूले चाहिँ चिन्नुहुन्छ है के भएको थियो एक्चुअलमा कस्तो हो भनेर होइन। तर गान्तोकको ट्राफिकमा पनि अलिक बाइक चाहिँ कुदाउने बेला भएको छ नि त। अप हिल र डाउन हिलमा एकदम यो बाइकलाई युज टु बनाउनु एकदम जरुरी छ क्या गाइस। 15 अगस्तले गर्दा होला गाइस एकदम एनसिसी खेल्ने सबजना छ क्या, त्यही भएर एकदम ट्राफिक जाम। अहिले कति भयो 11:10 पनि यहाँ पनि जाम छ क्या, हाइवे त भयो भयो। लु अनि कतिले चाहिँ मलाई सिक्किम आएको थाहै छैन है। अनि मैले भ्लग चाहिँ योपालि एकदम ढिलो हालेँ, सधैँ पनि ढिलो चाहिँ हाल्थेँ तर यति ढिलो चाहिँ हाल्दिनँ थिएँ। अनि कन्फ्युज नहुनुहोस्, फाइनली यसलाई सिक्किम आइसकेको छ। आएर पनि म त घरमा गएर मेरो काम गरेर पनि म आइसकेँ गाइस गान्तोक। के भन्नुहुन्छ तपाईँहरू? ल त्यही हो, अब रमझम के हुन्छ गान्तोकको एक दुईवटा भ्लग आउँछ है। अब त यस्तै भ्लग हुन्छ है, म सधैँ हिँड्नु त सक्दिनँ। अब चाहिँ म राइड गर्नु पनि गाह्रो हुन्छ जस्तो लाग्न थाल्यो गाइस, किन भन्नु न मेरो ढाड लास्ट दुख्ने भएको छ। अनि मैले 3 साल हुन्छ अब मैले बाइक कुदाएको झन्डै भइ पनि सक्यो। I think मैले जुलाईमा कुनेको थिएँ मेरो एमटी। अनि बाइक त अलिअलि पहिलादेखि नै कुदाउँथेँ आफ्नै बाइक चाहिँ। अनि म डिसेम्बरमा हो नि त उयो राइड गएको, नेपाल राइड गएको। अनि अलमोस्ट 3 साल भइसक्यो गाइस मैले बाइक चलाएको। अनि 3 सालमा म बहुत घुमेँ क्या, बहुत भन्दा पनि। अनि मान्छेहरूले नि मलाई के भन्छ भने यसले यति कम्ती बाइक, यति छिटो बाइक कुदाएर दुनियाँ घुमिसक्यो भन्छ क्या। अनि म घुम्नु त मनपर्छ। इन्डियाको अब एक दुईवटा पार्ट रहेको छ गाइस, त्यो पनि म सक्दिहाल्छु। Maybe in September I will cover north east side गर्दै गर्दा हर्नबिल गएर आउनु पऱ्यो भन्ने मेरो सल्लाह। तपाईँहरूको कस्तो लाग्छ लु भन्नुहोस् त मलाई। लु त्यही हो गाइस, अब चाहिँ म तपाईँहरूलाई बाटोको अन्दाज, अब गान्तोकको त यस्तै हो होइन। अनि मलाई एकजनाले च्यालेन्ज गरिरहेको थियो क्या हिन्दीमा भ्लग गर्नु भनेर, यार च्यालेन्ज हानिदिउँ त गाइस, के भन्नुहुन्छ? अनि मेरो हिन्दी त तु तु र मे मे भइहाल्छ, अनि हिन्दीमा भ्लग गर्नु पनि मिल्दैन रहेछ। अनि मेरो फ्यान फलोइङ चाहिँ अब सिक्किमको नेपालको भइराखेरि चाहिँ हिन्दी भ्लग चल्दैन पनि रहेछ क्या। तर अब जेन्युनली एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ अब अडियन्स ग्रोथ गर्नु छ भन्यो भने चाहिँ हिन्दीमा भ्लग गरेको चाहिँ अलिक ठिक छ जस्तो पनि लाग्छ मलाई घरिघरि है। किनभने अब ह्युज अडियन्स क्याप्चर गर्ने भनेको त अब हिन्दीबाटै हो नि त है। हाम्रो नेपालीहरूले पनि गर्छ सपोर्ट, गर्नेको होइन नगरिन होइन, गरि नै रहनु भएको छ। उँधो उँधो भइहाल्यो लास्ट सपोर्ट गर्छ क्या गाइस। म आफै राइड जाँदाखेरि मेरो फ्यान फलोइङ हेर्नु न कस्तो बढ्छ होइन। अनि त्यही हो गाइस, मेरो युट्युबमा पनि 40K नागिसकेको छ, चाँडै नै 50K बनाइदिनु हाल्नुहोस् होला। अनि इन्स्टाग्राममा पनि 32 भनौँ लगभग नै होइन, अनि 50K बनाइदिइहाल्नु होला। अब फेसबुकमा पनि 100K हुन आँटेको छ, 100K बनाइहाल्नु पर्ला है गाइस। फेसबुकमा सबसे सिनियर हो कि म काम गर्ने, तर फेसबुक एकदम ग्रोथ मेरो चाहिँ ढिलै भएको भन्छु, किनभने अब म जेसुकै कन्टेन्ट पनि हाल्नु मन पर्दैन मलाई। त के हुन्छ भने अब मैले बाइकिङको हो नि त, तपाईँहरूले मलाई बाइक देखेर मन पराउनु भएको होइन गाइस। अनि मैले बाइककै कन्टेन्ट हाल्दा पनि मैले बेसी हालेँ भने मलाई नै आफै कस्तो मनमा कस्तो अर्कै लाग्छ कि कति हालेको यो केटीले भन्ने हुन्छ होला जस्तो लाग्छ मलाई। अब तर जर्नीको मात्रै हाल्छु, अरू भ्लगहरू चाहिँ मैले हाल्दिनँ है बेसी जस्तो होइन, किनभने तपाईँहरूले मलाई जे कन्टेन्टदेखि मन पराउँछ I will try to give त्यही खाले कन्टेन्ट मात्रै होइन। अनि यो बाइक कुदाएर हिँड्नुपर्छ मा रहेछ गाइस। अनि मेरो ह्यान्डल त लास्ट बाङ्गियो नि गाइस, म त योपालि यति खर्च भयो कि कुरै नछोडिदिउँ कि। अब यसको पनि मेरो ह्यान्डलको लगभग 10,000 होला। अनि यो अपाची RTX नि गाइस कति महँगो सर्भिसिङ, म झन्डै बिहोस भएँ भन्छ पनि सक्छु कि। अनि अगाडिको ब्रेक प्याड नि गाइस 4000, 4000, अनि पछाडिको झन्डै 1559 कति 1600 नै होला, त्यस्तो त्यस्तो नै थियो क्या। अनि म त झन्डै मरेँ, मोबिल पनि महँगो छ, अब सर्भिस चाहिँ फ्री हो, सर्भिसिङ गर्नु लागि मर्ने रहेछ नि त गाइस यो बाइकमा त पाल्नु सकिँदैन रहेछ नि त त्यस्तै उस्तोले, मलाई थाहा भयो क्या। अनि केटिएमहरू भन्दाखेरि महँगो रहेछ क्या केटिएम। अब हेऱ्यो भने सबले केटिएमको सर्भिसिङ पुरा महँगो छ, सामानहरू महँगो छ भने नि RTX हेर्नु नि गाइस यस्तो महँगो रहेछ कि म छक्कै परिदिएको। यो हर्न सुन्यो भने मान्छेले साइड दिन्छ कि यत्रो हर्न कसरी बनाएको क्या, गाडीहरूको जत्रो छ। डिसिप्लिनको कुरा गर्नुपर्दा त हाम्रो सिक्किममा चाहिँ लास्ट डिसिप्लिनमा गाडी कुदाउँछ है गाइस। हाम्रो ड्राइभर दाजुहरू पनि त्यस्तो ओभरटेक गर्दैन, कोही कोही होला तर त्यस्तो बेसी छैन क्या। वाह अलिक हेर्नुपर्छ पछाडि पनि, झन्डै ठोक्यो यार। यसरी लेन निकाल्दा गर्दा चाहिँ हामीले एकदम याद गर्नुपर्छ अगाडि पछाडि, because it's too risky. केटिएमको यो बाइक चाहिँ दामी थियो जस्तो लाग्छ क्या पहिलाको गाइस, एकदम राम्रो थियो क्या। अनि मेरो चाहिँ हात छोटो छ क्या, अनि यसमा यो इन्डिकेटर दिँदा पनि कति साह्रो पर्छ नि गाइस मलाई, हात छोटो अम्ला छोटो भएर। अनि हेर्नु गान्तोकको मल देख्दा कति खुसी भयो क्या म, कति सफा छ होइन भनौँ भने।
मलाई अब बाहिर घुमेर घुमेर चाहिँ नि सिक्किम आउँदाखेरि यति खुसी लाग्छ कि गाइस, सिक्किम चाहिँ साँच्चीमै मान्छेले तारिफ होइन, कतिले त भ्युजको लागि भन्छ भन्छ कि, तर अब भित्रभित्रको त म पनि कुरा गर्दिनँ गाइस होइन, तर बाहिर चाहिँ लास्ट सफा छ क्या। यसरी एक झलकमा देख्दा त मान्छे बेहोस हुन्छ नि गाइस, यति सफा यति हरियो परियो देखेर। के को जाम हो यति साह्रो, 11:30मा नि यस्तो जाम छ। मलाई लागेको थियो 10 बजी निस्किँदैन, अफिस टाइम हुन्छ भनेर बिस्तारै निस्केको त के को भए, जामले नै मार्छ नि त गान्तोकमा चाहिँ। म एउटा रिलेटेड क्वेसन सोध्छु है, अब बाइक होस् गाडी होस्, अब यसरी सबैमा जेब्रा क्रसिङ हुँदैन नि, अनि मान्छेले फोन चलाउँदै रोड क्रस गर्छ नि, तिनीहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँहरू भन्नुहोस् त? के भन्नुहुन्छ? गुड गर्ल गुड बोय भन्नुहुन्छ कि अरू केही शब्दहरू भन्नुहुन्छ? भन्नुहोस् भन्नुहोस्, किनभने एकदम धेरै डिस्टर्ब गर्छ कि, अनि अचानक बाइक रोक्दाखेरि त कति डर हुन्छ गाइस है, भरे हिर्काइ पठायो भने त अनि फेरि बाइकर्सको दोष भइहाल्यो होइन। अनि तिनीहरूको लागि तपाईँ के भन्नुहुन्छ लु कमेन्टमा भनिहाल्नुहोस् त गाइस छिटो छिटो। तपाईँहरूसँग पनि यो घटना त घटेको होला, रिस उठेको होला होइन, के भन्नुहुन्छ लु भनिहाल्नुहोस् है छिटो छिटो। मेरो बेस्ट प्लेस होइन। अनि एउटा कुरा के मान्छेलाई कति क्युरियस भएको कि म छक्कै पर्छु। अब मेरो साथीको उयो भयो कुरा नबुझी एल्नाले किन छोडेर आयो, रोशनीहरू कस्तो टचमा नबसेको कृतिलाई त्यस्तो हुँदाखेरि, अरे हाम्रो साथी हो, we know हामीले कसरी ह्यान्डल गर्यो त्यो सिचुएसनमा। तपाईँहरू थिएन गाइस, म थिएँ, म एक्लै मान्छे, बाइक मान्छे, अब अभियसली त्यहाँ यस्तो यस्तो ब्यारेटमा लागेको हो नि त, अनि हात यो साइडको हात फ्र्याक्चर भएको छ यस्तोमा, अनि कति सिरियसै हुन्छ नि त। अब त्यत्रो हाइवेमा कुदिरहेछ अलिकति, अनि अहिले सब ठिक छ भनेपछि अनि मेरो साथीहरूलाई फेक एकाउन्ट बनाउँदै, मलाई मैले भन्दिनँ भनेर मेरो साथीहरूलाई फेक एकाउन्ट बनाउँदै के गर्नु खोज्नु भएको के? म त छक्कै पर्छु। राम्रो कुरामा सपोर्ट गर्नुहोस् न, हामीलाई एप्रिसिएट गर्ने त कम छ क्या मान्छे। सिक्किमदेखि हामी लद्दाख केटी मान्छे फर्स्ट टाइम गएको होला क्या हामी राइड गरेर, यत्रो लामो राइड गरेर, त्यसमा एप्रिसिएट गर्नुहोस् न। के भयो लु राम्ररी गेट वेल सुन बहिनी भन्नुहोस्। अनि किन क्युरियस भइरहेको क्या तपाईँहरूलाई? म त छक्कै पर्छु क्या हाम्रो सोसल इन्फ्लुएन्सरहरू अर्काको बुढा के भयो भने पनि त्यहीँ परिरहेको हुन्छ, अर्काको बुढी के भने कुनै त्यसकै टपिकमा, अनि अर्कोले कुनै के गर्यो अरे त्यसकै टपिकमा 10 जना गएर बोलिरहेको हुन्छ अरे। राम्रो कुरामा बोल्नु नि। आमामामा, अनि राइडर भयो, गाडी चलाउनु भयो, इन्सिडेन्ट भन्ने कुरा भनेर आउँदैन क्या गाइस। सबैजनाले दामी कुदाउँछ भन्ने छैन कि, काहीँ पनि केही हुन्छ, म कुद्दै कुद्दै केही हुनु पनि सक्छ, अब कसैले कुदाउँदा कुदाउँदा हिर्काइदिनु सक्छ, अनि त्यसमा सबै आफ्नो फल्ट हुँदैन नि त गाइस। अनि त्यसले गर्दा तपाईँहरूलाई प्लिज भन्छु, मलाई मात्रै होइन, अब यो मलाई अहिले अब यो कमेन्टहरू आउँदाखेरि क्या टाउको दुख्दैछ क्या। राम्रो कमेन्ट गर्नुहोस् न, कृतिलाई गएर बहिनी सेफली आउनुहोस्, गेट वेल सुन भन्नुहोस्, अरे खुसी लाग्छ नि त, सपोर्ट गर्दो रहेछ भन्ने हुन्छ नि त। आमा पिछा परेको परेको, अनि मेरो साथीहरूको एकाउन्टमा गएर किन फेक आइडी बनाई बनाई सोध्नु यार। यतिकै क्युरियस छ भने हामीले कुन कुन प्लेस घुमेछ, कस्तो कस्तो स्ट्रगलहरू गरेछ भने फुल भ्लग हेर्नुहोस् न, 40 मिनट 30 मिनटहरूको। कस्तो यार, फ्यामिली अर्काको बुढा अर्काको बुढीमै चलिरहेछ क्या फेसबुक चाहिँ, म छक्कै पर्छु। अनि हाम्रो साथीको अब त्यस्तो भयो त भयो भयो नि गाइस, हिँडेपछि एडभेन्चरमा निस्केपछि कति टफ छ। सिक्किममा कुदाउने मात्रै राइडर हुँदैन, सिक्किमदेखि बाहिर जानु, सिलगढीदेखि उता जानुहोस् तब थाहा हुन्छ कति टफ हुन्छ त्यहाँनिर भनेर। अनि कति लामो 700-500 किलोमिटर कुदाउँदाखेरि कस्तो हुन्छ, हाइवे न रुखपात न के देख्छ, आकाशको आकाश, सिधाको सिधा कुदेको कुदेको हुँदाखेरिको फिल अर्कै हुन्छ। बरु सपोर्ट गर्नु सक्दैन भने नि प्लिज नराम्रो पनि नभन्नुहोस् भन्छु म चाहिँ, त्यही भन्छु। तपाईँहरूलाई मन दुख्छ होला मैले यस्तो बोल्यो भने कि हामी एउटा केटी भएर हामीले जेसुकै भ्लग हालेको छ लु भन्नुहोस् त। अहिले फेसबुक कस्तो भएको छ तपाईँहरूलाई थाहा छ त। इभन हामीलाई हाल्नु मन पऱ्यो, मैले मेरो पोस्ट गरेपछि हेर्नु नि हेर्दिनँ होला क्या अरूको के हुँदैछ भनेर, यति इरिटेट लाग्छ। तर के गर्नु, थालिहाले गर्नुपर्छ, हार त खानु हुँदैन भन्ने हुन्छ। उसले के गर्यो अरे कमेन्टमा कमेन्ट बाजेको छ, राम्रो कुरामा बाँच्नुहोस् न, खुसी लाग्छ नि। अनि अर्काको क्युरियस, हामी सिक्किम गयो खोइ त्यत्रो गयो, कतिले त सिक्किमकोले नै पोस्ट गरेर सेफ राइड पनि भनेन, बरु हामीलाई बाहिरको मान्छेले लास्ट सपोर्ट गर्यो होला गाइस। त्यति गर्नुहोस् न लु, त्यही आँट छ भने यो केटीहरूले गर्यो भन्नुहोस् भने सोसल साइटलाई राम्रो वेमा युज गर्नुहोस् क्या त, जहाँ पायो त्यही भ्युजको चक्करमा जे पायो त्यही नगर्नुहोस् क्या, राम्रो पनि हुन राम्रो पनि देख्न। फाइनली गाइस म आइसकेँ क्रेजी हाउस गराज। ए यहाँ हाल्दा नि हुन्थेछ। हेलो, बाइक हाल्नु न मेरो भित्र। हेलो हेलो मेरो दादा, फर्स्ट अफ अल कङ्ग्रेचुलेसन नयाँ दोकान खोल्नु भएकोमा।
एकदमै तिमीलाई पनि एकदमै बधाई, शुभकामना है। हाम्रो सिक्किमको चेली एकदमै लाइमलाइटमा छ एकदमै।
हो र? ला दोकान त अर्कै भएछ त अनि दादा। ला हाम्रो दादाले त के उन्नति गरेको गरेको छ त, लु बधाई छ, अझै उन्नति गर्नु पाउँ है।
कहाँ हो नयाँ दोकान खोलेको दादा? कहाँ? ए
आज भने चाहिँ तपाईँहरूलाई एउटा साँच्ची म चाहिँ एकदमै म प्राउड फिल गर्छु है। अन्त हाम्रो बहिनी चाहिँ अल इन्डिया राइड त कोस्टल राइड त लास्ट टाइम हिर्काउनु भएको थियो है। मेरो ड्रिम राइड चाहिँ बहिनीले आज पुरा गर्नुभएको छ है। हाम्रो सिक्किमलाई नै एकदमै रिप्रेजेन्ट गरेर यत्रो बाहिर यति दामी दामी भिडियोहरू बनाउनु भएको छ। मलाई यति साह्रो एक्साइटमेन्ट भइरहेको छु है। अन्त उहाँले चाहिँ हुन्छ नि एउटा ड्रिम हुन्छ, हाम्रो हिल्सको धेरै ड्रिमहरू हुन्छ बाहिर जानु है, एक्लै कहाँ कहाँ पुगेर आउनुहुन्छ। अन्त एकदमै प्राउड फिल, स्पेसली म त एकदमै खुसी लाग्छ क्या। अन्त यस्तै अहिलेको टाइममा है हाम्रो नाना थरीको किसिमपट्टि लाग्नुभन्दा चाहिँ एउटा आफूले है आफ्नो स्टेटलाई रिप्रेजेन्ट गर्नु लागि चाहिँ धेरै धेरै जग्गाहरू, नयाँ नयाँ जग्गाहरू है, स्पितिदेखि लिएर लद्दाखदेखि लिएर सबै जग्गा जानुभएको छ। हाम्रो क्रेजी हाउसको फ्यामिली र हाम्रो होल सिक्किमको सबै राइडरहरूकोबाट एउटा सपना भएको राइडरहरूकोबाट चाहिँ एकदमै बहिनीलाई बिग कङ्ग्रेचुलेसन है।
thank you so much दादा।
अन्त एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ कि म एलिनाले चाहिँ मलाई दादा भन्नुहुन्छ, त्यही कारण चाहिँ एकदम खुसी लाग्छ है। अन्त तपाईँको यो राइड कस्तो भयो अलिकति भनिदिनुहोस् न।
राइड त च्यालेन्जिङ पनि थियो, टफ थियो। अनि तपाईँले भिडियो हेर्नुभयो भने थाहा भयो होला कति च्यालेन्जिङ थियो हाम्रो राइड होइन। अनि फर्स्ट अफ अल त thank you so much crazy हाउसबाट चाहिँ मैले जहिले पनि सपोर्ट पाउँछु। दादाको नाम चाहिँ मैले जहाँ पनि मेन्सन गर्नु पाउँछु, त्यो पनि मलाई एकदम खुसी लाग्छ है। अनि यो भिडियोको मार्फत अनि सबैजनालाई thank you पनि भन्न चाहन्छु। अनि कति दादाहरू एकदम एक्साइटेड थियो हामीलाई welcome गर्नु लागि, तर एन्ड मोमेन्टमा सिचुएसन अलिक त्यस्तै भएको कारणले आज मैले सिक्किममा कसैलाई पनि इन्फर्म गरिनँ कि वेस्टहरूबाट पनि हामीलाई धेरैजना welcome गर्छु भनेर राख्नु भएको थियो। अनि यो भिडियोको थ्रुबाट चाहिँ सरी पनि भन्न चाहन्छु। अनि thank you so much तपाईँहरू सबैजनालाई तपाईँहरूको माया अनि सपोर्टको लागि।
अन्त तपाईँहरू लास्टमा एउटा भन्छु कि लाइफमा चाहिँ कुनै पनि प्रकारको मान्छेलाई बिमार भयो भने चाहिँ बेस्ट मेडिसन चाहिँ ट्राभलिङ हो है। तपाईँले ट्राभलिङ गर्नुहोस्, रोग बिमारदेखि लिएर सबै फ्री हुन्छ, माइन्ड स्ट्रेसदेखि सबै है। अन्त यस्तै भिडियो हेर्नु लागि चाहिँ हाम्रो बहिनीलाई फलो गर्नु पऱ्यो, क्रेजी हाउसलाई पनि फलो गर्नु पऱ्यो है।
दादालाई पनि फलो गर्नु। Thank you so much,
तपाईँहरूलाई दामी दामी इन्फर्मेटिभ भिडियोहरू सेयर गर्नु चाहन्छ हामीले। Thank you so much, धेरै माया छ।
thank you, thank you. छु क्रेजी हाउसमा अनि मेरो दामी welcome पनि भइसकिसक्यो। अनि दादाको चाहिँ परको स्टोर डल्लै सिफ्ट भएर यता आएको रहेछ अहिले होइन। आमामा हेलमेट गाइस, मलाई चाहिँ यतिको राख्नु मन छ कि मलाई यस्तो चोइस गर्दा नि लाउनु पाउँछु कि जुनै पनि यो मेरो हेलमेट हो भने। अनि यो राइडिङ बुट लास्ट मन परेको मलाई। अनि मेरो त राइडिङ बुट पनि फाट्यो कि, तर दाम सुनेर बेहोस भयो म। 20,000 अरे यसको दाम गाइस। त्यसले गर्दाखेरि सोच्दैछु अलिकति 36 पनि ठुलो हुँदैछ मलाई त, के भन्नु अब गाइस, तपाईँहरू भन्नुहोस् म के गरौँ। खासमा चाहिँ अब यस्तो बुट चाहिँ मेरोमा चाहिँ सुहाउँदैन, यो चाहिँ स्पोर्ट्सहरूमा सुहाउँछ अलिकति। ल हेर्नु न होइन, घरमा गएर म फेरि लिएर ल्याउनु लागि आउँछु होला यार, हेर्छु। फेरि यति महँगो अर्को बुट पनि आउँदैछ क्या मेरो एल्पाइन स्टारको, अनि किन किन्नु भइरहेछ फेरि। अब त म बेसी राइड गर्दिनँ, अब बेसी घुम्यो, घरबाट पनि गाली खाइसक्यो। खोइ दादा?
ल thank you.
Okay दादा, तपाईँलाई पनि thank you, see you 15 August. Guys पानी चाहिँ किन पर्छ के, त्यही भएर यो जुलाई अगस्तमा चाहिँ सिक्किम बस्नु हुँदैन है, घुम्नु गइहाल्नु पर्दो रहेछ। मैले थाहा पाइसकेको अस्ति। अब हेर्नु न, अघिसम्म राम्रो थियो, दादाले दियो क्या कसको ज्याकेट हो, अनि फ्याँकिदिनु अरे क्या माथि। ल अन्त भनेर लगाएर हिँड्दै, सेफ त बस्नु पऱ्यो नि होइन। लु गाइस, अब चाहिँ म जाँदैछु गान्तोक। अनि यो डट हेलमेट लगायो भने त यस्तो बिजोक हुन्छ कि यहाँ हेर्नु नि, अब डट हेलमेटमा चाहिँ किनभने पानीले लास्ट हिर्काउँछ नि गाइस। अनि अब उपरको बाटो गिल्लो भयो होला, अघिसम्म त राम्रो थियो। लु त्यही हो, मेरो चाहिँ मेन कार्डले निकाल्नु थियो, निकालिदिएँ। अब वारेन्टीमा थियो नि त, अनि मलाई चाहिँदैन, दादाले खोइ मिलाइदिनुहुन्छ कि के गर्नुहुन्छ, नभए त्यत्रो महँगो कार्डले के गर्नु होइन। म यस्तो छु क्या गाइस, कार्डले के भन्छ इन्टरकम किन्छु नयाँ भनेर गएको थिएँ, गफ गफमा दादा दाजुबहिनीको गफमा त बिर्सेछ इन्टरकम न सिन्टरकम त। इन्टरकम छ भने त लास्ट सजिलो हुन्छ, गीत सित सुन्नुपर्छ। नभए अस्ति पनि हामी इन्टरकम भए त दुईजना कनेक्ट गरेर वा यस भन्दै आउँथ्यो होला, त्यस्तै भइहाल्यो। कतिले क्वेसन गरेको गाइस, हामी कति लडेको अरे कि, कतिवटा त हामी जानी जानी लडेको नि, किनभने तपाईँहरूलाई त्यस्तै भिडियो मनपर्छ भनेर होइन। अनि लडी पठाइ त हाल्छ गाइस, के गर्नु, कोही बेला बाइक भन्ने कुरा हो क्या, मेन चाहिँ खुट्टाहरू नभेट्दा लडिहाल्ने क्या बाइक छक्कै पर्ने। अनि हेभी पनि भएर होला मेरो त,
म त फेरि मेरो एउटा बानी के छ भने नि गाइस, अब सपोज म लड्नु खोज्यो अरे अनि बाइकले गर्दा मलाई के ह्याम्पर हुँदैछ भने म बाइक छोडिदिन्छु क्या बरु। म जिउलाई त्यस्तो प्रेसर लिँदिनँ, खुट्टाहरू उयो गरिन्जेल बरु म बाइकै छोडिदिन्छु, त्यस्तो गर्छु मैले चाहिँ। म प्रायः अब बाइक मैले लडाइरहेको तपाईँहरूले देख्नुहुन्छ नि, अनि मैले अब ब्यालेन्स गर्दा गर्दा मिलेन भने चाहिँ म पुरा प्रेसर लिँदिनँ, छोडिदिन्छु क्या बाइक। अब झ्यास्राके त लड्छ, त्यस्तो नोक्सान पनि हुँदैन, तर नोक्सान भयो नि गाइस, योपालि लडेर लडेर मेरो त ह्यान्डल बाङ्गेछ कि, ह्यान्डलको दामै झन्डै 10,000 कति अरे। ल गाडी पनि नदिएको यार, मैले त उताबाट आएको पनि।
लु गाइस, अनि पानी परेर चाहिँ मैले भ्लग गरिनँ होइन, अनि सिधै आएँ। अहिले चाहिँ मसँग छ मेरो दिदी पनि, हाई भनिदिनु।
हेलो हेलो।
अनि दिदी चाहिँ किन आएको भन्नु त दिदी?
म चाहिँ किन आएको भने भोलि एउटा राइड छ, त्यसको लागि आएको। अन्त सँगै म एलिनालाई पनि भेट्न आएको।
हाम्रो चाहिँ
म एकदम के भन्छ मेरो बहिनीलाई एप्रिसिएट गर्न आएको, यत्रो टाढो गएर आयो होइन, एकदम खुसी लागिरहेछ।
लु मनाउनु आएको। लु गाइस, अहिले चाहिँ मैले खानासाना बनाएँ, विङ्स बनाएँ। अनि विङ्स तपाईँहरूले कोही पाहुना आयो भने म विङ्स भएर पठाइदिन्छु होला क्या। ल अब चाहिँ खानासाना खाएर भोलि चाहिँ हाम्रो राइड छ। अनि मलाई चाहिँ खासमा राइड जानु मन छैन गाइस है। अब सुमन दादाको कुरा त म डिनाइ गर्नै सक्दिनँ कि, दादाले भनेपछि त म ए अहिले बोलायो भने जान्छु कि फेरि,
खतरा।
त्यतिको हो फेरि ट्रस्ट चाहिँ दादामाथि होइन। दादा पनि बहिनीलाई फेरि खतरा हो। अस्ति देख्नुभयो होला उयो के भन्छ उम्लिङला ए लद्दाख जानुभन्दा अगाडि 10 बजी हेलमेट ल्याइदिएको गाडी पठाएर, फेरि त्यतिको हो दाजु बहिनीको सपोर्ट छ होइन ती। त्यही भएर दादाले भनेर चाहिँ भोलि 15 अगस्त हाम्रो एउटा ट्रिब्युट राइड छ, जो चाहिँ हाम्रो लाइक आर्मी जवानहरूले आफ्नो ज्यान गुमायो, त्यसको भोलि भन्छु ल म सबै डिटेल चाहिँ अहिले त म भन्दिनँ।
आज चाहिँ अलिकति मलाई
सो खाना खाइहाल्छु अहिले ल। खानासाना खाएर पनि अनुहार टल्केको देख्नु हुँदै होला मैले, मेरो स्किन केयर भन्छ यसलाई चाहिँ भनेर सोच्छु। म चाहिँ पुरा डरेको थिएँ कि गाइस, त्यसले गर्दा पनि मेरो घाउहरू पुरा आएको छ। अनि स्किन केयर अलिकति गरेको, फेरि भोलि म जाँदैछु अगस्तमा, फेरि सबैजना भेट्छ होला भनेर कति काली भएर आइसकेन भन्छ भनेर चाहिँ म यहाँनिर अब अहिले चाहिँ स्किन केयर गरेर अब दिदी र म सुत्न आँटेको। भोलिको लागि प्रिपेरेसन, भोलिको राइड कति एक्साइटेड छ दिदी?
I'm very excited.
पुरा दिदी चाहिँ, दिदी तपाईँ त हाम्रो मम्मी चाहिँ एम देख्छ घरिघरि हो त, सन्तान है।
After long time. सन्तान हो नि त हो, अन्त सन्तान।
अनि गाइस अर्को कुरा भनौँ, मेरो फर्स्ट डट हेलमेट दिदीले लाने भन्छ, हेर्नु न लगाएर हेर्नु त।
यसलाई पुरा ठुलो भयो होइन यो हेलमेट कि, अन्त त्यही भएर चाहिँ मलाई अलिक ठिक लागेन होइन, त्यही भएर चाहिँ त्यसको खुसीमा चाहिँ मैले लगिदिएँ।
राम्रो देख्यो डट हेलमेटमा, तर चस्मा बिना चाहिँ लाउनु सक्दैन कि, डट हेलमेटको युज नै भएन।
मलाई ठिकै डट हेलमेट चाहिरहेको होइन, म चस्मा बिना पनि लाउँछु कि, तर अब चस्मा छैन भने चाहिँ कन्फिडेन्ट नआएको जस्तो हुँदो रहेछ।
अब लाउनु तपाईँको चस्मा त हरामी पर्छ। ल भोलिको दिदीले अब मेरो फर्स्ट हेलमेट हुनु त मलाई ठुलो भइरहेछ, अनि दिदीले चाहिँ बिचरा उयसमा फ्रीमा चाहिँ लगेको होइन, पैसा दिँदैछ आधी भए पनि, किनभने म पनि गरिब भइरहेछु अहिले।
ल पैसा म यत्रो पैसा दिएर लाँदैछु, यसले फ्रीमा लगेको हो भन्यो भने त मलाई भन्ने खबर गर।
दिनु गाइस, अन्ली 1000 दिएको कि, अनि यो चाहिँ दिएर अहिले फर्का ल भनिरहेछ
होइन त्यस्तो होइन होइन।
जिस्केको। अनि दिदीले किनेर लगेको यो हेलमेट चाहिँ अलिकति कम्तीमा मैले पनि दिइहालेको। हुन त मलाई दिनु मन थिएन क्या, बेसी राखेर पनि दिदीलाई पनि चाहिरहेछ, डट हेलमेट किन्नै लागि नै आएको थिएँ। अनि मैले यही लगिहाल्नु, बादमा राम्रो खाले किन्नु। LS2 को चाहिँ मलाई चाहिँ KYT भन्दा LS2 को मन परेको, किनभने KYT कति गरौँ छ है दिदी, LS2 कस्तो हल्का छ, मेरो या गरौँ छ गाइस।
यो त कस्तो गर्नु छ यो हेलमेट
KYT चाहिँ अब अलिक KYT महँगो पनि हो फेरि हो। मम्मा हेलमेटको हालत के हो नि, के हो ए लु गाइस।
सबै छ त मेरोमा हौ।
अनि चाहिँ भोलि चाहिँ हाम्रो 15 अगस्तको उयो छ, लु कङ्ग्रेचुलेसन।
तपाईँ तिमीलाई कङ्ग्रेचुलेसन होइन, तिमीले यस्तो खतरा ए पुरानो हेलमेट भए पनि ल thank you होइन,
उयो नयाँ आफ्नो लागि त नयाँ हुनु पऱ्यो नि अब होइन।
ल मेरो लागि नयाँ हेलमेट। अन्त एलिनालाई चाहिँ म extra congratulation।
Thank you so much दिदी। दिदी चाहिँ अब मेरो आफ्नै दिदी होइन, तर पनि कति सपोर्टिभ छ। अनि दिदी र म पनि छिट्टै राइड जान्छु, त्यसको लागि पैसा कमाइहाल्छु ल बस भनेर ल कमाइहाल्नु है।
म नि कमाइहाल्छु ल फर्स्ट।
अब हामी नर्थ इस्ट जानुपर्छ।
ल ल ल
सो गाइस त्यही हो। अनि तपाईँहरूलाई पनि मेरो भ्लगहरू कस्तो लाग्यो? अब सिक्किममा आएपछि भ्लग यस्तै। अनि आज दिउँसो गरेको गालीदेखि चाहिँ गाली नसम्झिनु होला, त्यसलाई चाहिँ मेरोबाट के भन्छ त्यसलाई सुझाउ होइन, त्यो सम्झिनु होला। सरी मन दुख्यो भने, तर मलाई एकदम मन रिस उठ्यो क्या। अब 9-10 जनाले मेसेज गरेको गरेको अनि फेक एकाउन्ट बनाइरह्यो होला कि कतिलाई क्युरियस भएको होला होइन, के भयो यिनीहरूले भनिहाल्छ कि केही भएको छैन, हाम्रो साथी एकदम ठिक छ, त्यही भन्नु लागि चाहिँ मैले भिडियो बनाएको थिएँ। तर डजन्ट मिन है हामीलाई जज गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी साथी भएर गएन अरे त्यस्तो खाले कमेन्टहरू चाहिँ मेसेज पो गाइस, कमेन्ट होइन। अनि गरेर अनि कस्तो स्क्रिनसट राखिदिनु सक्छु कि फेरि त्यति साह्रो पनि म त छुइनँ, मलाई मन पर्दैन यस्तो कमेन्टमा बाँच्नु आउनु। सो भोलिको राइड एकदम एक्साइटेड छ। 15 अगस्त भनेपछि अब स्वतन्त्र दिवस होइन, हामीले राइड गर्नुपर्ने हुन्छ होइन दिदी?
अनि मेरो त यो वर्षको फर्स्ट राइड हो यो, गरेकै छैन यो वर्ष राइडै गरेको छैन मैले, गरेकै छैन।
ए हो, मेरो त 2026 जस्तो राइड मैले कहीँ गरिनँ गाइस, म हरेस भएछ, अझै राइड छ मेरो, सोचिहाल्नु।
सो त्यही हो, मेरो भ्लगलाई यहीँ एन्ड गर्दैछु। Hope you guys love it, and those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more update. अहिले बाई बाई, बाई बाई भनिदिनु।
Bye bye.